नमस्कार यहाँहरू सम्पूर्णलाई जियोजेब्राको यो दोस्रो पाठमा, पहिलो पाठमा हामीले जियोजेब्रा के हो र जियोजेब्रामा भएको मुभ टुल अनि पोइन्ट टुल, लाइन टुलहरूलाई कसरी युज गर्ने भन्ने बारेमा चर्चा गरेका थियौँ। र आजको यो पाठमा हामीले विशेष गरी parallel line, perpendicular line, perpendicular bisector, angle bisector, हैन, ट्यान्जेन्ट र बेस्ट फिट लाइन यिनीहरूको बारेमा चर्चा गर्नेछौँ। र त्यो सबैभन्दा पहिले मैले एउटा लाइन सेगमेन्ट लिन्छु। जस्तै मैले एउटा लाइन सेगमेन्ट लिएँ, एउटा लाइन लिएँ। अब यो लाइनसँग पर्पेन्डिकुलर हुने मलाई लाइन चाहियो, हैन। मैले एउटा लाइन लिएँ लाइन सेगमेन्ट भन्दा पनि, र मैले लाइन सेगमेन्ट लिँदाखेरि पनि केही फरक पर्दैन थियो। मैले अब यो लाइनसँग पर्पेन्डिकुलर हुने मलाई एउटा कुनै लाइन चाहियो भने त्यसको लागि मलाई एउटा पोइन्ट त अवश्य चाहियो, किनकि कहाँबाट मैले त्यो कुन पोइन्टबाट पर्पेन्डिकुलर खिच्ने त त्यो लाइनमा भन्ने मलाई आवश्यक हुन्छ। त्यसैले मैले एउटा पोइन्ट पनि सेलेक्ट गरेँ। यति सेलेक्ट गरिसके पछाडि अब मैले यो अप्सनमा जान्छु। यो अहिले एक्टिभ टुल हो, अगाडिको एपिसोडमा मैले भनिसकेको छु। यो ब्लू लाइन, ब्लू स्क्वायर तपाईँले जहाँ देख्नुहुन्छ त्यो टुल चाहिँ एक्टिभ छ भन्ने बुझिन्छ। अहिले यो टुल चाहिँ एक्टिभ छ। यसमा तपाईँले पर्पेन्डिकुलर लाइनमा क्लिक गरेर यो पोइन्टमा क्लिक गरिसके पछाडि यो लाइनमा क्लिक गर्नुभयो भने एउटा पर्पेन्डिकुलर लाइन देखियो जुन चाहिँ यो लाइनसँग पर्पेन्डिकुलर छ। हो, यसरी नै अब तपाईँले प्यारलल लाइन पनि ड्र गर्न सक्नुहुन्छ। प्यारलल लाइनको लागि यो अप्सनलाई क्लिक गर्न सक्नुहुन्छ। प्यारलल लाइन भन्ने अप्सन क्लिक गरिसके पछाडि अब तपाईँले यो गिभन पोइन्टलाई र गिभन लाइनलाई क्लिक गर्नुहोस् अनि गिभन लाइनसँग गिभन पोइन्टबाट एउटा प्यारलल लाइन हामीले ड्र गर्न सक्छौँ। यसरी नै यो छ प्यारलल र चाहिँ पर्पेन्डिकुलर लाइनको कुरो। अब हामीलाई चाहियो पर्पेन्डिकुलर बाइसेक्टर। यसको प्रयोग कसरी गर्ने भने तपाईँलाई पर्पेन्डिकुलर बाइसेक्टरको लागि त एउटा लाइन चाहियो, लाइन सेगमेन्ट चाहियो। लाइन सेगमेन्ट कुनै एउटा निश्चित लाइन सेगमेन्ट लिनुहोस्। अब पर्पेन्डिकुलर बाइसेक्टर भनेको एउटा यस्तो लाइन जसले यसलाई मिड पोइन्टबाट पर्पेन्डिकुलरली चाहिँ इन्टरसेक्ट गर्छ, भन्न खोजेको अर्थ पर्पेन्डिकुलरली बाइसेक्ट गर्छ। यसको लागि हामी फेरि यहाँ जान्छौँ, यही अप्सनमा यो पर्पेन्डिकुलर बाइसेक्टर भन्ने अप्सन चुज गर्छौँ र अनि अरू केही गर्नु पर्दैन, जस्ट यो लाइनलाई सेलेक्ट गरिदिनुहोस्। तपाईँको त्यो लाइनलाई पर्पेन्डिकुलरली बाइसेक्ट हुने लाइन फेला पर्यो। अब यसै गरी यो कुरा भइसके पछाडि अब अर्को पाटोमा हामीलाई एङ्गुलर बाइसेक्टर चाहियो भने मैले एउटा एङ्गल चाहियो, त्यसको लागि मैले एउटा ट्रायङ्गल बनाएँ। यहाँ एउटा ट्रायङ्गल लिएँ। यो ट्रायङ्गल मैले लिनको लागि मैले यो यसलाई चाहिँ एक्टिभ गरेँ। यो भित्र हामीले पछि पनि विभिन्न समयमा प्रयोग गर्ने नै छौँ। यो पोलिगन तिनवटा साइड मैले लियो भने ट्रायङ्गल बन्छ। यदि मैले यसैमा चारवटा भर्टिसेसहरू लिएको भए यो चाहिँ क्वाड्रिलेटरल बन्थ्यो र यसरी नै तपाईँले पेन्टागन, हेक्सागन र अरू पोलिगनहरू पनि बनाउन सक्नुहुन्थ्यो। अहिले चाहिँ मैले विशेष गरी मानौ यो ट्रायङ्गलको कुनै एउटा यो एङ्गललाई चाहिँ बाइसेक्ट गर्ने प्रयास गरेँ, हैन। त्यसको लागि मैले अब के गर्छु भन्दा म यो अप्सनमा जान्छु। यो अप्सनमा गइसके पछाडि यो एङ्गल बाइसेक्टरलाई क्लिक गर्छु अनि यो एङ्गललाई सेलेक्ट गर्छु। एङ्गललाई सेलेक्ट गरिसकेपछि तपाईँले यो लाइन देख्नुभयो, यो बाइसेक्टर लाइन हो। तपाईँले यसलाई चाहिँ डिलिट गर्न सक्नुहुन्छ। सो लेभल अहिले यो एक्टिभ छ, यसलाई इनएक्टिभ बनाइदियो भने, सो अब्जेक्टलाई इनएक्टिभ बनाइदियो भने त्यो अब्जेक्ट चाहिँ देखिँदैन। अब तपाईँको यो लाइन मात्र देखियो, यो एबिसी भन्ने यतापट्टिको इन्टेरियर एङ्गलको बाइसेक्टर हो। हामीलाई अहिले इन्टेरियर एङ्गलको बाइसेक्टर चाहिएको थियो। यताको यो एबिसीको यो चाहिँ ट्रायङ्गलको तिनवटा कुनै पनि इन्टेरियर एङ्गलको तपाईँलाई बाइसेक्टर खिच्नु पर्यो भने खिच्न सक्नुहुन्छ। यो एबिसी भन्ने एङ्गलको बाइसेक्टर मैले तपाईँलाई खिचेर देखाएँ। यसै गरी तपाईँले अरू एङ्गलहरूको पनि खिच्न सक्नुहुन्छ। र त्यसै गरी यो कुरा भइसके पछाडि अब हामीले अर्को के को बारेमा छलफल गरौँ, यो बेस्ट फिट लाइनको बारेमा छलफल गरौँ। यसको लागि मैले एउटा केही पोइन्ट्सहरू लिनुपर्ने हुन्छ। जस्तै मैले यहाँ केही पोइन्ट्सहरू लिएँ, अब यो पोइन्टहरूलाई समेट्ने एउटा एभरेज लाइन, एउटा यस्तो फिट लाइन जसले एभरेज लाइन भन्ने शब्द प्रयोग गर्दाखेरि पनि उचित नै हुन्छ सायद। यो सबै पोइन्ट्सहरूलाई समेट्ने खाले एउटा लाइन मैले लिन्छु। हुन त एउटा लाइन चाहिँ दुईटा पोइन्टबाट मात्र जान्छ, तर त्यसको एभरेज भनौँ न, त्यो सबैलाई समेट्ने फिट गर्ने एउटा लाइनलाई हामीले लिनु पर्यो भने त्यस्तो अवस्थामा चाहिँ मैले यो बेस्ट फिट लाइन भन्ने अप्सनलाई सेलेक्ट गर्छु। अब यसलाई सेलेक्ट गरिसके पछाडि म यता आएर यो पुरैलाई रेक्ट्याङ्गुलरली सेलेक्ट गर्छु अनि हेर्नुहोस्, तपाईँले एउटा लाइन यो यिनीहरूको बिचबाट, यिनीहरूको माझबाट गएको देख्नुभयो। यो लाइन भनेको बेस्ट फिट लाइन हो यो सबै पोइन्ट्सहरूको लागि। आजको एपिसोडमा यति नै हामी गर्नेछौँ अनि पछिल्लो एपिसोडहरूमा हामीले केही कुराहरू जब यो जियोजेब्रासँग सम्बन्धित रहेर सल्भ गर्ने प्रयासहरू गर्ने नै छौँ। यदि तपाईँलाई आजको भिडियो मन पर्यो भने भिडियो लाइक गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ र च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। Thank you so much.